मान्य श्री लिला देबी श्रेष्ठ, समय 3 मिनट। त्यसपछि मान्य श्री जनकराज चौधरी।
सम्माननीय सभामुख महोदय, आज मैले यातायात क्षेत्रको कुरा गर्नुपर्दा हाम्रो देशमा जम्मा 80,000 किलोमिटर सडक रहेकोमा 13,600 किलोमिटर सडक कालोपत्रे भइसकेको र बाँकी 27,000 सडक इन्जिनियरिङको तर्फबाट निर्माण भइसकेको र त्यसमध्येका 53,000 किलोमिटर सडक स्थानीयवासी, कृषक र डोजरको ड्राइभरको सहायतामा निर्माण भएको सडकहरू आज स्तर उन्नतिमा नभएको हुनाले आज सडकका कारण धेरै दुर्घटनाहरू बेहोर्नु परिरहेको छ। त्यस्तै गरी 18 गते अविरल वर्षको कारण यो नारायणगढ मुगलिङ सडक खण्डमा इलाम चल्ने गाडी धनी पवन खड्कीको गाडी ना 6 ख 7121 नम्बरको बस पहिरोको कारण पहिरोले बगाएर चाहिँ त्रिशुली नदीमा खसेको छ। त्यो त्रिशुली नदीमा खसेको बस अहिले बेपत्ता अवस्थामा छ। त्यहाँ भएका यात्रुहरू ड्राइभरले चलाखी भएको हुनाले सकुशल उद्धार भएको छ र त्यो बसको सम्पूर्ण क्षतिपूर्ति नेपाल सरकारले बेहोर्नुपर्छ भन्ने म माग सभामुख मार्फत राख्न चाहन्छु। र यसै गरी यातायात क्षेत्रमा सरकारले व्यवस्था गरेको कारण यातायात क्षेत्र अहिले धेरै धराशायी बनेर गइरहेको अवस्था छ। यो धराशायी हुनुको अवस्था सरकारले यातायात क्षेत्रलाई व्यवस्था गर्नुको कारण भएको हो र यातायात क्षेत्र भनेको राज्यको अर्थतन्त्रमा मेरुदण्डको रूपमा रहेको व्यवसाय हो यो। यसलाई सरकारले ध्यान नदिएको हुनाले यो सडक र यातायातहरू अस्तव्यस्त छ। आज हामी यस काठमाडौँ सहरमा हेर्ने हो भने यहाँ सहरभित्र गाडीहरू जुन सवारीहरू दौडिरहेको छ, त्यो सवारीहरू कुन रोडको क्यापासिटी कति हो, कुन रुटमा कुन सवारी साधन दौडाउने हो, कुन रुट भिआइपी हो भन्ने कुराहरू अहिलेसम्म सरकारले छुट्याउनु सकेको छैन। र म श्री यो सभामुख मार्फत यातायात मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, जुन अहिले यातायात क्षेत्रमा ठुलो करप्सन भइरहेको छ, त्यसमा यो करप्सन गर्नुमा नेपाल सरकारको पनि त्यसमा केही हात छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र अहिले 14 अञ्चल 75 जिल्लामध्ये 14 अञ्चलमा यातायात व्यवस्था कार्यालय भएको भए पनि त्यहाँ प्राविधिकहरू रहेको भए तापनि आज गाडीको जुन जाँचपास गरिन्छ त्यो जाँचपास गर्नलाई टेकु ल्याउनु पर्छ।